तपाईँलाई बधाई छ, ढिलाइ भयो नि हिमाल चढेर आउनुभयो। अनि कति
राजुजी आफै चढिनु भयो कि बोकेर लगे? राजु।
बोक्ने भइदिएको भए त अब सबैले जान्थ्यो होला।
बोक्ने मान्छे चाहिएको भए मलाई लगिहाल्नुहुन्छ होइन? म साथमा चाहिँ एक्लै जानुभयो। तर अब हिमालमा चाहिँ छ नि राजुजी, एकदम चिसो हुन्छ होला है।
ज्यू हजुर, चिसो हुन्छ हजुर।
अनि मलाई लानु पर्दैन, म न्यानो मान्छे।
अब यस्तो हुन्छ, अब त्यस्तो राम्रो ज्यानलाई चाहिँ कहाँ अनि मसँगै अनि धारमा लगेर जानु हौ भनेर नि।
अब राम्रो ज्यान भनिदिनु भयो, मन पग्लिन थाल्यो। हेर्नु न, म
ए पुनेमजी, काम एउटा आइडिया आयो ल, सगरमाथा किन जानु, सँगै एकचोटि स्वयम्भू गए भइहाल्यो नि चढ्न।
भनिस्।
हस्।
अब छोडिदिनु, कुरा नबिगार्नु त। अब राम्रै भनिदिनु भयो, फिलिङ लाग्यो। एनिवे तपाईँ पनि एकदम के मलाई चाहिँ कस्तो लाग्छ भने उहाँ पनि हँसिलो हेर्नु है, आमा पनि हँसिली हो कि होइन?
धेरै हँसिलो।
मुस्कान त हेर्नु न हाम्रो पनि। अब तपाईँ र मैले चाहिँ यसो हुन त सक्दैन, यदि बिहे गऱ्यौँ भने, यदि हजुर र मेरो बिहे भयो भने नि हाम्रो त बच्चाहरू पनि हाँस्दै जन्मिन्छ होला क्या।